नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको महासमिति बैठकबाट गठबन्धन नगर्ने प्रतिवेदन पारित। एमाले सरकारलाई दबाब दिने, माओवादी अभियानको तयारीमा नेकपा यस प्रकाश ज्वालाको बचाउमा। अरूको कामप्रति प्रश्न उठाउने सांसदहरू आफै गैरजिम्मेवार। संसद बैठकमा स्वार्थ केन्द्रित बन्दै गणपूरक संख्या नपुगेपछि भोलिसम्मका लागि स्थगित। संघीय राजधानी आन्दोलनमय, मिटर ब्याज लघुवित्त र सहकारी पीडितदेखि किसानसम्म सडकमा, दलहरू भने रमिते बन्दै जनताका मुद्दा बनेनन् एजेन्डा। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहने, आजदेखि मौसममा क्रमिक सुधार हुँदै जाने। र इराकमाथि शानदार जित निकाल्दै नेपाल वाफ महिला फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन, पूरा गरिन् 40 खेलमा 50 गोल। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा पेश गरिएका प्रस्तावहरू पारित भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनैतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन गोदावरी स्थित महासमिति बैठक हलले बिहिबार पारित गरेको घोषणा गरेको हो। महामन्त्री थापाले प्रस्तावहरू पारित गरिदिन गरेको आग्रहमा महासमिति सदस्यहरूले ताली बजाएर अनुमोदन गरेका थिए। प्रस्ताव पारित भएसँगै महामन्त्री थापाले गरेको गठबन्धन नगरी एक्लै चुनाव लड्ने प्रस्ताव केन्द्रीय समितिमा जाने भएको छ। थापाले चुनावमा कांग्रेसले गठबन्धन नगरी एक्लै लड्ने गरी सांगठनिक प्रस्ताव पेश गरेका थिए। बैठकमा सभापति शेरबहादुर देउवा पक्षका कतिपय महासमिति सदस्यले गठबन्धन रणनीतिक विषय भएको तर्क गरेका थिए। त्यसैले अहिले नै निर्णय गर्न नहुने बताएका थिए। तैपनि उक्त प्रस्ताव सर्वसम्मतले पारित भएको हो। यससँगै अब कांग्रेस केन्द्रीय समितिले अन्तिम रूप दिएर प्रस्तावलाई अनुमोदन गर्नेछ। मुख्यतया महामन्त्री थापाको सांगठनिक प्रस्तावमा गठबन्धनलाई रणनीतिक विषय मात्रै बनाउनु पर्ने सुझाव हलबाट आएको थियो। यस्तै पार्टीको आगामी महाधिवेशनको मिति पनि अहिले नै तोक्नु जायज नहुने पनि अधिकांश समूहको निष्कर्ष रहेको थियो। नेकपा एमाले आगामी वर्षलाई पार्टीको शुद्धिकरण र सुदृढीकरणको वर्षको रूपमा अघि बढाउने निर्णय गरेको छ। 3 दिनसम्म चलेको केन्द्रीय कमिटिको बैठकले पार्टीलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ पार्टीलाई अघि बढाउने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताए। उनले देश र जनताको सरकारको मुद्दामा जनदबाब र जनपरिचालनको एजेन्डा छिट्टै सार्वजनिक गर्ने बताउँदै सदन र आवश्यक परे सडकमा पनि आवाज उठाउने निर्णय गरेको बताए।
यो बैठकले मुलुकको गहिरिँदो राजनीतिक सङ्कटप्रति गम्भीर चासो राख्दै मुलुकलाई यो सङ्कटबाट मुक्त गर्न एउटा बलियो राष्ट्रिय शक्ति जसको नेतृत्व नेकपा एमाले गर्छ, त्यो शक्तिलाई निर्णायक बिन्दुमा पुर्याउने, अर्थात् सरकारको नेतृत्व राष्ट्रिय शक्तिहरूको हातमा पुग्ने गरी त्यसका लागि आजैदेखि सबै खालका तयारीहरू अगाडि बढाउने सङ्कल्पसहित यो बैठक सम्पन्न भएको छ।
अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता नहुने बताएका छन्। उनले दुई तिहाईको पार्टी फोडेकोमा पश्चाताप नगर्ने, माधव नेपाल लक्षित पार्टी कमजोर बनाएकोमा, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेहरूलाई एमालेमा प्रवेश नगराउने बताएका हुन्। नेकपा माओवादी केन्द्रले चैत्र 1 गतेबाट विभिन्न अभियान सञ्चालन गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी कमिटी बैठकले तराई मधेस जागरण अभियान, उत्तर दक्षिण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। त्यस्तै प्रदेशले आफ्नै तरिकाले बहिर्गम जनपरिचालन गर्ने गरी प्रदेशका योजना कार्यक्रम सञ्चालन हुने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। त्यस्तै माओवादीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत खट्ने कार्यकर्ता र नेतालाई सम्मान गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट मन्त्री भएका प्रकाश ज्वालाको विषयमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि धारणा तय गर्ने जनाएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले बालकुमारी घटनाको प्रतिवेदन प्रधानमन्त्रीले बुझेको तर सार्वजनिक नभएको अवस्थामा सार्वजनिक भए पनि मात्रै पार्टीको धारणा तय गर्ने निष्कर्ष निकालेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। बालकुमारी घटना श्रम मन्त्रालयसँग सम्बन्धित रहेको, गोली हान्न आदेश दिने गृह मन्त्रालय भएको भन्दै उनले प्रतिवेदनमा कसलाई कुन कारणले दोषी देखाइएको भन्ने पत्ता लाग्न नसकेको बताए।
प्रतिवेदन हामीले पढ्न पाएका छैनौँ। प्रतिवेदन बाहिर सार्वजनिक भएको छैन। प्रतिवेदनमा कसलाई कुन कारणले कसरी दोषी देखाइयो भन्ने कुरा अहिलेसम्म जानकारी प्राप्त गर्न नसकेको, बाहिर बजारमा अर्थात् मिडियामा लेखिएका केही समाचारहरूले हाम्रो ध्यान केन्द्रित गरेको, आन्तरिक रूपमा बहस छलफल गरेको, तर प्रतिवेदन अध्ययन गर्न नपाएकोले निष्कर्ष निकाल्न नसकेको अवस्थामा र गोली हान्ने गृह मन्त्रालय, गृहमन्त्री पनि होइन प्रकाश ज्वालाजी।
बैठकमा समसामयिक विषय, पार्टीको आन्तरिक नीतिगत विषय र महाधिवेशन तयारीका बारेमा छलफल भएको उनले बताए। सचिवालय बैठक फागुन 14 गते पुनः बस्ने भएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
डबल मज्जा प्याक पाउनुहोस् डबल डाटा, भ्यालिडिटी नसकिँदै गरेको हरेक खरिदमा मात्र रु 150 देखि सुरु।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सेन्चुरीको प्रस्तुति मात्र एक चम्चाले गर्छ तपाईँको तन मनमा कमाल। ग्लुकोज डी सेन्चुरी, स्वादिलो खानुस, स्वस्थ रहनुस।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको छ। बिहिबार बसेको बैठकमा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा एमाले सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरेका थिए। गणपूरक संख्या भए नभएको यकिन गर्ने क्रममा संख्या नपुगेको पुष्टि भएपछि सभामुख देवराज घिमिरेले फागुन 11 गते शुक्रबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा 1/4 सदस्य अर्थात् 69 जना सदस्य आवश्यक पर्नेमा 65 जना मात्र उपस्थित देखिएकोले बाँकी कार्यक्रमलाई सूचीबाट हटाउँदै बैठक स्थगित भएको सभामुखले जानकारी दिए। काङ्ग्रेस महासमिति बैठक, एमाले केन्द्रीय कमिटी र माओवादी पनि आन्तरिक छलफलमा रहेका कारण प्रतिनिधि सभामा सांसदहरूको न्यून उपस्थिति देखिएको छ। यतिबेला संघीय राजधानी आन्दोलनमय छ। सरकार सामु आफ्ना पीडा, व्यथा, दुखेसो पोख्दै विभिन्न क्षेत्रका पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। कोही साउको अत्याचारबाट दिक्क भएर, कोही आफ्नै पैसा फिर्ता पाऊँ भनेर, कोही गरिखान पाऊँ भनेर आन्दोलित बनेका छन्। यावत पीडितले काममै आएर आफ्ना पीडा तथा समस्या सुनाउँदा समेत सरकारले कुनै समाधान दिन सकेको छैन।
करिब 23 दिन पैदल हिँडेर मिटर ब्याज पीडित बुधबार काठमाडौँ आइपुगे। झापाको काँकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट हिँडेर उनीहरू बुधबार साँझ काठमाडौँ प्रवेश गरेका हुन्। करिब एक वर्ष अघिको सम्झौता कार्यान्वयन नभएपछि उनीहरू फेरि काठमाडौँ आउन बाध्य भएका हुन्। यसअघि गत चैत्र 12 गते पीडितहरू 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितले लगातार धरना, प्रदर्शन र दबाब दिएपछि सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न कानुन संशोधन र जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले पनि आफूहरूको समस्या समाधान गर्न नसकेको भन्दै मिटर ब्याज पीडितहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा जुटेका हुन्।
आ गेली पंचायती बैठाबे थानामे तऽ कहलकै श्रीमान न तू तऽ होतो, श्रीमानो अली तऽ कोइ सुनवाइ नहीं हजुर। केना हमर निसाफ होती से हमरा कहि देल जाओ हजुर। 1 बीघा जमीन ही हमरा से करा रहलै, घरो लगेलै उखाड़ि कऽ, मालवला घरो लगेलै, नादियो लगेलै, पोरोके टाल लगेलै, 400 पेड़ गाछियो काटि कऽ लगेलै।
मिटर ब्याज पीडित मात्र होइन, लघुवित्त पीडितहरू पनि यति बेला राजधानी केन्द्रित आन्दोलनमा छन्। बुधबार पीडितहरूले बालुवाटार स्थित राष्ट्र बैंकमा धरना दिएर विरोध गरेका थिए। लघुवित्तले मिटर ब्याजको ऋणमा फसाएको भन्दै लघुवित्त र वित्तीय संस्था खारेज गर्नुपर्ने माग उनीहरूको छ। लघुवित्त पीडितले आफ्ना मागहरू राज्यले सुन्नुपर्ने भन्दै मागको सुनवाई नभएसम्म काठमाडौँबाट नफर्किने अडान लिएका छन्।
हाम्रो माग लघुवित्त संस्था खारिज हुन पर्यो। सबभन्दा मिटर ब्याज भनेको लघुवित्त संस्था। जति हाम्रा दिदीबहिनी पीडित भएको छन् लघुवित्त संस्थाको कारणै भएन। आज दुखी हुने जो लघुवित्तको कारण हो। हामीलाई अरू केही चाहिएन, लघुवित्त संस्था ऋण मिना हुन पर्यो अनि यो संस्था यो देशबाट हट्न पर्यो। लघुवित्त संस्था यहाँ चाहिँदैन।
यता सहकारी पीडित पनि सरकारले गरेको 7 बुँदे सम्झौता कार्यान्वयन गर्न कुनै चासो नदेखाएपछि गत फागुन 6 गतेदेखि सहकारी विभाग अगाडि धरना दिएर बसेका छन्। खाई नखाई बचाएर सहकारीमा जम्मा गरेको पैसा खाएर सञ्चालक भागेपछि उनीहरू पनि सरकारलाई नै दबाब बढाएर समस्या समाधान गर्न लागि परेका छन्।
हामीले एकचोटि सरकारसँग सम्झौता गरेको पनि हो, चैत्रसम्म अथवा योभन्दा अगाडि नै हामी यो व्यवस्था मिलाउँछौँ भन्ने सहमति भएको हो, तर उहाँहरूले केही सुनवाई गरे जस्तो लागेन।
दुध किसानहरूले दुग्ध विकास संस्थान सहित निजी डेरी उद्योगबाट करिब 6 अर्ब बराबरको भुक्तानी पाउन सकेका छैनन्। लम्पी स्किनबाट 75 अर्ब बढी क्षति बिहोरेका किसानले बेचेको दुधको भुक्तानी समेत नपाएपछि आन्दोलनको घोषणा गरेका छन्।
हामीले आज यस्तो पत्रकार सम्मेलन गरेर हाम्रो 15वटा घोषणा पत्रहरू घोषणा गरेर हामीले चाहिँ अब सडकमा उत्रिन खोजेका छौँ र हाम्रो किसानहरूलाई यही मैदानबाटै हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको मुक्ति दिलाएर नसकेसम्म सहज तरिकाले, नसके चाहिँ हामीले गाउँ घर गोठमा भएका किसानहरूलाई सम्म उत्राउने उद्देश्य बोकेर हामीले चाहिँ यो सम्मेलनबाट पत्रकार सम्मेलन गरेर चाहिँ हामी आन्दोलनमा उत्रिरहेका छौँ।
अझ जनताका समस्यालाई जस्ताको तस्तै राख्न र समाधान गर्न दबाब दिने सांसद नै पीडितका पक्षमा छैनन्। सांसदहरू नै लोकतन्त्रमा असहमति जनाउँदा सरकारले सुनवाई गर्नुपर्ने तर प्रणालीका विरुद्ध आन्दोलन गरे स्वीकार्न नसकिने प्रतिक्रिया दिन्छन्।
अब हामीले ल्याएको यो लोकतान्त्रिक प्रणाली अनुरूप कसैले असहमति बेमती राख्न पाउँछन्, तर फेरि पनि अब सरकारले विभिन्न पक्षहरूका कुराहरू सुन्नु, सुशासनसित सम्बन्धित कुरा, जनताका कतिपय चाहिँ सरकारका विषयहरूका विषयमा सरकारले गम्भीरतापूर्वक सुन्नुपर्छ। जहाँसम्म यो सरकार अथवा यो प्रणाली नै बेठिक छ भन्नु भने आन्दोलनलाई सहन सकिँदैन।
उता ट्याक्सी व्यवसायी पनि आन्दोलित छन्। 20 वर्ष ट्याक्सीको सट्टा भर्नामा नयाँ ट्याक्सी खरिद गर्दा एकाधिकार प्रणाली लागू गरेको भन्दै ट्याक्सी यातायात व्यवसायीहरूले विरोध सुरु गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारलाई 40 बुँदे मागपत्र बुझाउँदै आन्दोलनको सुरुवात गरेको छ। राप्रपाले राजसंस्था र हिन्दू राष्ट्रको स्थापना लगायतका माग अघि सारेको छ। पीडितले राजधानी घेरिरहेका छन्। दलहरू बैठकमा व्यस्त छन्, तर उनीहरूको बैठकको एजेन्डामा जनताका समस्या पर्नै सकेका छैनन्। सोझा साझा जनताको पीडामा मूकदर्शक बनेर नै सरकार भने सुशासन र समृद्धिको नारा लगाइरहेको छ।
सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको मुद्दा विरुद्ध पुनरावेदन दिएसँगै उनी तत्काल जेल जानु नपर्ने भएको छ। कानुनी व्यवस्था अनुसार उच्च अदालत पाटनबाट सन्दीपले जेल बाहिर बस्न मुद्दा लड्न लिखित अनुमति पाएका छन्। उच्च अदालतमा केही बेर अघि सन्दीपको पुनरावेदन दर्ता भएको हो। मुद्दा दर्तासँगै उच्च अदालतका रजिस्ट्रारले उनलाई जेल बाहिर बसेर मुद्दा लड्न अनुमति दिएका हुन्। पुनरावेदनपछि सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले फैसला चित्त नबुझेर पुनरावेदनमा गएको बताए। जिल्ला अदालतले दोषी ठहर गरे पनि कुनै पनि तथ्य प्रमाणबाट यो पुष्टि हुन नसक्ने उनको भनाइ छ। उच्चले न्याय दिनेमा पूर्ण विश्वास रहेको उनले बताए। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सन्दीपले यस्तो अनुमति पाएका हुन्। जसअनुसार 10 वर्षभन्दा कम कैद सजायमा थुनामा नबसी मुद्दाको पुनरावेदन गर्न पाऊँ भनी निवेदन दिन सकिन्छ। पुनरावेदन सुन्ने अदालतका रजिस्ट्रारले यस्तो अनुमति दिन सक्ने व्यवस्था छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। सोमबारदेखि मौसम बदली हुँदै आएकोमा हिजो काठमाडौँ उपत्यकासहित पहाडी भेगमा पानी परेको हो। उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हिमपात भएको छ। काठमाडौँ वरपरका डाँडामा पनि हल्का हिमपात भएको छ। आजदेखि मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविदहरूले बताएका छन्। मौसमविदका अनुसार पश्चिमबाट मौसममा सुधार हुँदै जानेछ भने कोशीसहित पहाडी भेगमा आज पनि बदलीको सम्भावना छ। आज दिउँसो कोशी र गण्डकीका पहाडी भेगका केही ठाउँमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो दिउँसो काठमाडौँमा मौसम खराबीका कारण हवाई उडान र अवतरणमा पनि समस्या भएको थियो। पानी पर्न रोकिएपछि हिजो बेलुकीदेखि नै आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान नियमित रूपमा सञ्चालन भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेसको महासमिति बैठकबाट गठबन्धन नगर्ने प्रतिवेदन पारित। एमाले सरकारलाई दबाब दिने माओवादी अभियानको तयारीमा, नेकपा यस प्रकाश ज्वालाको बचाउमा। अरूको कामप्रति प्रश्न उठाउने सांसदहरू आफै गैरजिम्मेवार। संसद बैठकमा स्वार्थ केन्द्रित बन्दै गणपूरक संख्या नपुगेपछि शुक्रबारसम्मका लागि स्थगित। संघीय राजधानी आन्दोलनमय, मिटर ब्याज लघुवित्त र सहकारी पीडितदेखि किसानसम्म सडकमा, दलहरू भने रमिते बन्दै जनताका मुद्दा बनेनन् एजेन्डा। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि बदली रहने, आजदेखि मौसममा क्रमिक सुधार हुँदै जाने। र इराकमाथि शानदार जित निकाल्दै नेपाल वाफ महिला फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन, पुरा गरिन् 40 खेलमा 50 गोल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
भायानेटको इन्टरनेट किन्दा buy one get one free आफ्नो।